दर्शकबिन फाइनली हामी यतिखेर नेपाल टार बजारमा आइपुगेका छौँ र नानीहरू सिधै आउने बित्तिकै के के किन्न थाले, कसलाई के के लगिदिने भनेर। र आउनुहोस् हामी हेर्दैछौँ उनीहरूले कता कता भेटघाट गर्छन्, कसलाई गर्छन्, के के गर्छन्, कसलाई चिनेका छन्, कस्तो भए यहाँको रेस्पोन्सहरू हामी तपाईँलाई देखाउनेछौँ। के गरिदिनु,
बन्द गरिदिनु
के भयो? ए
बन्द गर्नु न। ल कहाँ कहाँ लुगा किनेको छिटो।
कुन लुगा किन्ने,
नमस्कार है।
कुन लुगा किन्ने, खै के किन्नु यिनीहरूले, कसको लागि किनिदिएको?
ए यो नि चिन्छौ? अनि नमस्कार गर्नु पर्दैन? अनि
नमस्कार।
ओ जिरीले ल्यायो पारा।
जिरीले ल्याए पारा अरे।
ल हामी एकछिन यता
ल हामी यता है र बजारमा फाइनली अब भेट्दै भेट्दै हिँड्दैछौँ। र मिना यतिखेर तयार भएर बदलेर आइसकेको छन्। बजारमा कस्तो भयो? खुसीको नाम जिरी अरे हो, पुरा परिवर्तन भएर। यो पक्रिनु
ल नमस्ते नमस्ते नमस्ते।
नमस्ते भन्छ के तिमीहरूको भाषामा के भन्छ?
लासो।
लासो पो भन्नुपर्छ त।
मिना हामीलाई अस्ति र अहिले कस्तो देख्नु भएको छ यता हेर त।
अहिले त ठिकै भएछ।
अच्छा
हेरिरहेको छु नि त हामी पनि।
ए हो हेरिराख्नु भएको छ।
यता आऊ न, यता यता। उहाँ आन्टी को हो चिन्यौ?
अनि त्यहाँ हाम्रो सिस्टर खै
को हो उहाँको नाम के हो?
पर हाम्रो सिस्टर
त्यहाँ रोहिणी दिदी होइन, हाम्रो दिदी हुनुहुन्छ यतै,
होइन होइन तपाईँको यतै। ए उहाँले भेट्नु पनि आयो खासै।
म बोलाइदिन्छु।
ल
कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, उहाँ माथि घर बाजेको घरमा हुनुहुन्छ।
ए ए होइन ठिकै छ।
अनि हामी माथि जानु छ क्या फेरि अलिक छिटो गरेर।
उहाँले स्पेसल thanks दिनुपर्ने हो बिचरा, उहाँले हामीले माथि लानुभयो नि त। रानी दिदी त अब उता कहाँ जानुभएको रहेछ?
रोहिणी दिदी उता झापा जानुभएको हजुर।
झापा। ए
झापा जानुभएको रहेछ नि त।
यो कुन ठाउँ हो मिना?
नेपाल।
नेपाल टार?
नेपालटार हो।
यो कसको होटल हो?
त्यो
पेमा दिदी।
मेरो नाम चिन्दैछ।
पेमा दिदी।
हो र? होइन होला, तिमीले चिनेनौ होला।
पेमा हो।
पेमा हो, पेमा होटल हो। पेमा चाहिँ को हुनुहुन्छ नि?
पेमा म हो कि को? तपाईँ? होइन, मेरो छोरी हो।
ए
ए पेमा त
मेमा छोरी हो पेमा चाहिँ।
ए हो ए ल ल ठिक छ।
त्यस्तो हो नि त।
ए
ल अनि अब भरे कहाँ खाना खानु अरे हामी?
ठिकै छ। अब हजुर
कहाँ?
भनिदिनुहोस्।
नेपाल टार।
उता नेपाल टारमै राख्ने हो।
कहाँ बस्ने अरे?
म मम्मीसँग बस्ने।
ए
कहाँ कहाँ छ मम्मी चाहिँ?
मम्मी कहाँ
मम्मी चाहिँ खै?
मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी कहाँ हुनुहुन्छ?
सुबरमा।
मम्मीसँगै बस्ने हो? धरानमा नबस्ने हो?
कहाँ बस्ने भन त?
इटरीमा।
इटरीमा हो?
इटरी, इटरी घर।
इटरीमा। अबदेखि इटरी हो घर।
मिना तिमी थाक्यौ कि क्या हो?
अन्त
उठ स्टेप।
उठ।
बस्नु न,
ल
होइन ठिकै छ। हामी अब कहाँ जान्छौँ त्यसो भरे भेट्छौँ नि उहाँलाई।
पानी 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 पानी।
ओ ऊ पर ककला नमस्ते गर्दैछ।
चिसोहरू खानु न त।
ए होइन
हुन्छ,
अङ्कल पानी।
ठिकै छ। पानी खाने?
ल हुन्छ, बस्नु।
होइन उनीहरूले पानी खानु भन्छ फेरि।
कहाँ जाँदैछौ हौ?
पानी खाएर जाउँ न।
मिना मिना पानी खा मनी मिना।
मिनालाई यहाँ आफन्त साथीभाइलाई हेर्नु मन लाग्यो होला नि त बाहिर निस्केर होइन?
कहाँ कहाँ जानुपर्छ हौ?
आऊ अब यिनीहरूलाई त भेट बजार पछि ल पानी खोला हुन्छ।
कहाँ कहाँ जानु मन छ?
ए चुरी खाउले हौ।
नानीहरू त खाउले खाउले चुरी चुरी
ल हुन्छ
बुझ्छौँ नि हामी।
चुरी खाउले।
यहाँ बसौँ ल।
त्यो भनेको जिरीलाई
मिना यता बसौँ
के अरे तर्काउँछ अरे?
बसौँ।
अहिले जिरीलाई
दिदीहरू खोल्छ।
पानी खोल, पानी खोल, पानी खाने, पानी खाने खै म खान्छु पहिला। खै हटा। ए खाउले खाउले।
अर्को बोतल पनि किन्नु न।
छ दुईटा
ए दुईटा रहेछ,
दुईटा
म
बिस्तारै बिस्तारै लेजी भयो अल्छी नगर है।
अब माथि
अब आज चाहिँ चडक पडक है अरे पानीको पैसा काट्नुहोस्।
धेरै। ओ मिनाले हेर्न कति धेरै मान्छे आउनु भएछ यहाँनिर।
होइन दिनुहोस् न। ए हो
घर भत्काएर बाजेले ल्याप्प उडाइसक्यो,
बोक अर्को त्यो घर पनि भत्काइ पठायो
फेरि किन
यतापट्टिको घर भत्काइसक्यो।
किन?
किन?
अब उतापट्टि बनाउने हेर होइन।
होइन, यो जुन तिम्रो त्यो माथि काका घर थियो नि चाहिँ धेरै अब
नमस्कार मिस। ए भयो नि धेरै
भिडियोमा त हेर्दै हुनुहुन्थ्यो होला, अब लाइभ हेर्दाखेरि कस्तो देखिँदै हुनुहुन्छ?
हेर्दै हुनुहुन्थ्यो भिडियोमा।
नाम
गर फेरि
थिएन थिएन
जाउँ ल।
कहाँ गएकै थिएन नि?
थिएन हो थिएन।
थियो थियो गएको थियो त।
हो म होइन, अर्को रामकुमारी दिदी जानुभएको,
मिनालाई पो तिमीहरूलाई त थाहा छ नि, मिनालाई पो सोधेको त।
अन्त पनि जानुभएको।
म गएको थिएँ होइन।
कहाँ तपाईँ घर
हजुर,
घर चाहिँ कहाँ तपाईँको?
चाहिँ?
मेरो नेपालटार
ए तल?
उठ्यो तल बजारमा यस्तो
ए कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
उति बस पार्क नजिकै, यता चाहिँ उसको घर हेर्न आएको।
ए यता चाहिँ? ए उनीहरू आएको छ भनेर सुनेर आएको?
अँ, हेर्न।
ओहो, अनि कस्तो कस्तो देख्नुभयो अहिले मिनालाई?
राम्रो हो,
अस्ति चाहिँ लगाएको थियो, चप्पल हान्ने लगाएको थियो, अहिले
ओ होइन होला है, फडिन्द्र फटा छ मान्छे। यो केटोलाई चाहिँ कस्तो देखियो?
राम्रै छ।
राम्रै छ। ओके, यहाँ परको चाहिँ कोहरू उहाँहरू चाहिँ?
दिदीहरू हुनुहुन्छ।
दिदीहरू हो? अनि नभेट्ने दिदीहरूलाई?
भरे भेट्ने ल
भरे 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 यही बाटो
लु हिँड्नु नि त, हिँड्नु, भेटेर जाउँ, भेटेर जाउँ। फर्किँदा भेट्ने अरे। ल ल हामी के होइन एकछिन भेटेर जाउँ न त, आउनु।
होइन होइन भरे।
होइन भैलो बजार गइहाल्नुहुन्छ नि त, आउनु, अनि भेटेर गइहालौँ। ल ल आउनु आउनु, हो ल आउनु आउनु, यहाँ दिदीहरूलाई भेट्ने आउनु। मिना बहिनी चाहिँ आउनु यता। ल
ल
के नाम उहाँको?
उहाँको टिका दिदी
अँ टिका दिदी हो। टिका दिदी चाहिँ को हो?
पर्छ
को पर्छ?
पर्छ।
मान्छे पर्छ? ओहो ल है, ल नमस्ते।
कि तपाईँको मिना
बस्नु त मिना दिदीसँग। अनि मिनालाई देख्दै हुनुहुन्छ?
देख्दैछु।
यिनीहरूको कस्तो छ यहाँ माथि अहिले?
अहिले त खोइ थाहा छैन, हामी जाँदैन कति वर्ष त।
थाहा छैन है। पहिला मिना त यहीँ थियो होइन? नानीहरू दुईजना मात्रै तल थियो होइन?
हजुर,
ए अनि टिका दिदीसँग जङ्गल पनि जान्थ्यौ मिना?
कहाँ पहिला पहिला चाहिँ जान्थेँ,
पहिला पहिला जान्थ्यौ,
पहिला पहिला चाहिँ जान्थेँ एक दुईचोटि।
पछि पछि चाहिँ नगएको?
गएको छैन।
ए अनि उता के के पायौ तिमीले, सुनाउ न दिदीलाई।
घरहरू गएको छ
अनि अरू?
अनि लुगाहरू यस्तो फ्रिजहरू सबै थोक पाएको छु।
अँ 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 अँ
सम्पूर्णलाई नमस्कार। म चाहिँ मिना तामाङ। मैले चाहिँ यहाँको भन्दा धेरै उहाँ धेरै परिवर्तन भएको छु आजकल।
अँ त्यही हो। अनि उहाँलाई चाहिँ नसुनाएको? फडिन्द्र फडिन्द्र यहाँ आऊ।
मैले सुनिसकेँ।
उहाँलाई उहाँ चिन्छौ?
चिन्छु।
ए यता यहाँ आउन, यहाँ यहाँ आउन, यहाँ आउन।
माइक छैन? हुन्छ, त्यति हुन्छ, त्यति हुन्छ।
ए हो।
खै माइक
अनि के के पायो उता, लु सुनाऊ उहाँलाई।
उता चाहिँ घर अनि लुगाहरू अनि खेतहरू घडेरीहरू
अँ घडेरी पनि पायौ, जग्गा पनि।
भए।
अब यहीँ बस्ने कि उता जाने?
उता जाने।
मिना के गर्ने,
म पनि उतै जान्छु होला।
यहाँ नबस्ने हो?
यहाँ कहिले कहाँ आउने?
भुतिया गाउँमा बस्ने अरे।
यहाँ अब दसैँ तिहारमा आउँछु, आउनु मन लाग्यो भने
अँ अँ उकालो त हिँड्न सक्छौ?
सक्छु उकालो हिँड्नु। सधैँ बानी भएको होइन।
पहिला यस्तै बाटो दाउरा बोकेर हिँडेको होइन?
अलि पछिबाट त सक्दैन होला नि फेरि।
अहिले त घर त भत्काएको छन् क्यारे।
ए हो। ए कोही त छैनन् होला
कान्छा बाजेहरू पनि हुनु
हुनुहुन्छ
हो?
पारी के
यहाँ किनेको नि जग्गा।
अहिले यहाँ घर बनाउनु थालिसक्यो।
ए हो। ल ल अँ
त्यो काकाको जग्गा चाहिँ बुवाहरूलाई छोडिदिने अरे होइन, अनि उहाँको चाहिँ घर यता सार्ने अरे क्या।
ल जाउँ।
साथीको
यहाँदेखि कति कति लाग्छ हिँड्दै जाँदा?
टाढो छ बाटो।
छैन, धेरै लाग्दैन। कति
ए हो। ल ल आउनु मिना, हामी गएको ल, एकछिन पुगेर आउँछौँ
एउटा भयो, दुइटा भयो, एउटा
हुन्छ।
है।
भयो, एकछिन एउटा एकछिन,
ल एउटा यहाँ छ त एउटा।
यसले नि लुगाहरू किन्ने होला
ल
यी दुइटै यहाँ भयो क्या।
ल्याउँछहरू
पारी छ कि,
ल यो मेरो
आटाहरू के के मजा
पारी छ कि
भयो। ल
को ललिताहरू उता हुनु उहाँ पर बसेन नि।
ललिताहरू चाहिँ कता?
ललितालाई लुगा ल्याइदिएको थियौँ।
लुगा चाउचाउहरू
ए सानी ऊ काकाको छोरी आएकी छैन नि त।
काली काली होइन ललिता, उहाँ घरमा कान्छा बाजेहरू त होला नि।
आउनु है आउनु, जाउँ हामी माथि।
हिँड्नु।
ल
हुन्छ।
जान्छ नि उहाँ माथि त।
उहाँहरूले नजिक छ भन्नु भयो है, तर हामीले लाग्छ लगभग आधी घन्टा। हामीलाई त लाग्छ होला, हामीलाई लाग्छ होला, कति टाइम त लाग्छ।
मिना तिमी
हजुर।
यहाँ हिँड्छौँ अगाडि।
हिँड्नु नसकेको हो? पहिला पहिला त तिमी यहाँनिर दाउरा बोकेर हिँड्ने मान्छे होइन नि?
अँ
हिँड्न सक्दैछौ कि छैनौ?
अहिले ठुलो जुत्ता भएर हो नि।
अलि जुत्ता भएर यताबाट
कताबाट बाटो कता? हामीलाई थाहा छैन बाटो।
कताबाट
यताबाट यताबाट।
यताबाट
पहिला उहाँ माथि घर बनाएको
कता त्यताबाट होला?
अँ
होइन, यहीँ सरेको बा।
होइन जाउँ न।
होइन, पहिला तिमीहरूको घर चाहिँ जाने हो मेन।
उहाँ
अन्त कुन कुन बाटो हो? यही बाटो हो मिना?
होइन, यस्तो क्या तपाईँहरूले यो कट गर्नु ल, म एउटा भन्छु होइन।
अँ
एकछिन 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 एकछिन, कट गर्नु, कट गर्नु त सबै।
यस्तो क्या अस्ति
अन्त पुरै भत्काएको देखाएको थियो होइन? तिमी यहाँ आएको चाहिँ याद छ अस्ति हामीसँग?
छ यहाँ
कसरी याद छ?
तपाईँहरू आउनुभयो, घर हेर्नुभयो, म त्यहाँ लडिरहेको थिएँ।
अँ अनि अरू बाजे?
बाजे आउनुभयो।
अनि के अरे सुन न, आज नेपाल टारमा नि तिमीलाई धेरैजनाले देखे, कति राम्री भएछ, कति खुसी मान्नुभयो, अनि एकजना आमा त खुसीले रुनु पनि भयो होइन? तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो फिल भयो मेरो लागि। धेरैजना मान्छे हुनुहुँदो रहेछ नेपाल टारमा भन्ने आश भयो।
अँ हो है, त्यस्तो भयो। ल ल, अनि अब नि के अरे नेपाल टार यहाँ नबस्ने त अब तिमी?
खोइ अब के हुन्छ भए, एक दुई दिन सघाइदिएर पनि जानुपर्ने हो, घर बनाउँदैछ भन्ने सुनेको थिएँ।
खोइ अब के हुन्छ? अनि उताको घर चाहिँ के गर्ने? अनि नपढ्ने तिमी?
पढ्नु
अनि के गर्ने अरू?
यहाँ अब सघाइदिनु पर्ने होला जस्तो लाग्यो, घर बनाउँदैछ भन्नुभएको।
अनि डक्टरले चाहिँ के भन्नुभयो?
डक्टरले
अलि तल
दबाई किन्नु पख, दबाई किन्नु पख भन्नुभयो, त्यही हो,
अँ अँ अनि अरू?
अरू के भन्नु।
के अरे अनु ए मिना?
दबाई किनेर खानुपर्छ भन्नुभयो।
अँ अनि अरू? पहिला त तिमी धेरै बोल्थ्यौ त हौ, आजभोलि त।
सबै त कण्ठ हुँदैन होला सर, अनि आधी उधी भए पनि भने सकियो।
हो अँ ऊ तल चाहिँ नेपाल टार बजार है।
अँ हजुर,
यहाँ चाहिँ राति कतिको हिँड्थ्यो यो बाटो?
राति राति पनि हिँड्थ्यौँ हामी अँगालो मारेर।
अँ को को? अँ
ललिता म जी।
अँ
हाम्रोतिर त आँप पाकेको छ, हेर्नु त कटहरहरू हुन्छ।
अँ कटहरहरू हुन्छ?
अँ उहाँहरू त आँप पाकेर ओह सबै खाइसक्नु भएको हामी।
कहाँ छ पाकेको? ए अनि यो कसले टिपेर खान्थ्यो? खान्थ्यौ?
अँ त्यो अघि देखेन
अँ छक्क पर्नु भयो त मिना।
खोइ
हामीलाई आदत छैन यो बाटो हिँड्नुको लागि, त्यही भएर हामी छिटो गल्छौँ। अब उनीहरू चाहिँ हिँडिरहेको भएको कारणले उहाँहरूलाई टेन्सन हुँदैन। हाम्रो कनेक्सन टुटे जस्तो छ, हामी कुद्दै कुद्दै जाउँ, कुदौँ कुदौँ। ऊ माथिको कोला झ्याङ छ, तपाईँलाई देखाउँ। यहाँ कोला झ्याङ छ, यहाँसम्म पुग्नुपर्ने हामीलाई करिब यहाँ पुग्नुको लागि आधी घन्टा लाग्छ। हेर्दा नजिकै भए पनि। ऊ परको कोला झ्याङ होइन हो, त्यहाँ पुग्नु त हामीलाई लाग्छ नि। ल आउनु आउनु भाइ, भाइ कम कम छिटो, सिग्नल टुट्छ फेरि यहाँ अगाडिकोसँग। ओ हुनु त नेपाल टार शीतल छ, तर पनि यहाँ मिनाको घर जानु चाहिँ हामीलाई गाह्रो पर्छ। यस्तो छ भिर, यो हेर्नु भिर, यो भिर हो। यता तल खोला छ। ए खोलामा नुहाउने भनेको मिनाको बाजे हो? ए नाति नाति नै देख्नुभयो?
माथिको खाने।
ल दाउरा पुऱ्याएर आउनु ल। ल बाजे अझै दाउरा बोक्दैछन्।
ल के दिँदैछ?
ओ ल को कान्छा बाजे?
ल हजुर
तल लानु, तल के खानु
ए कान्छा बाजेसँग भेट भयो। ल ल नातिनीको कोसेली,
लल्चीहरू कहाँ खुवाइछ?
नातिनीको कोसेली लिनु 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 बाजे लिनु लिनु।
लिनु लिनु, केही अप्ठ्यारो नमानी लिनु।
ल
ललिताजी कहाँ?
ए
कान्छी बाजे घर होला त। लुगा जानु जानु।
नानी ठिक भएर आयो नि, हेर्नुभयो नि होइन? तपाईँको संरक्षणमा थियो मिना चाहिँ होइन?
लल्चीलाई ऊ लुगाहरू
अहिले
तपाईँले त अलिक हेर्नु हुँदो रहेछ नि त होइन मिनालाई?
किनेर
ए अनि ललिता खै?
बरिबोट के पढ्नु गएको आएको छैन?
अरू अरू नै अरू नै
ए ल ल भाइ बहिनी
ल हामी गयौँ ल।
कि बाजे?
बाजे हो
हजुर
कान्छा बाजे उहाँकोमा चाहिँ मिना बसेको, आफ्नै बाजे, आफ्नै बाजे।
मलाई
दाजु अगाडि अगाडि गयो भारी बोकेर, भाइ यता पछाडि पछाडि।
मिना बिचरा तपाईँसँग बस्छ।
दर्शक उहाँ नै हो कान्छा बाजे, उहाँकै घरमा चाहिँ मिना बस्ने गर्थिन् भने भाइ फणिन्द्र
बोकेर जाने बाजे नि हेऱ्यो मात्रै बोलाएन मिनाले।
हो
चाहिँ अर्कै घरमा। हामीले लथालिङ्ग भएको परिवारलाई चाहिँ एक बनाउँदैछौँ। यो हाम्रो अभियान हो र एक लगभग लगभग भइसकेको छ।
बिरामी हुँदा पिटेको भन्थ्यो।
यो भिरमा नुहाउनु खोजेको होइन,
मिना यस्तो भिरको बाटो दाउरा बोक्थ्यो है?
अहिले त हिँड्नु पनि सक्दिनँ।
अहिले बाजेले बोकेर गए जस्तै
अनि के
अहिले बाजेले बोकेर गए जस्तै बोक्थ्यौ।
अँ यहाँ हामी पौडी खेल्थ्यौँ।
हो र।
यहाँ पौडी खेल्थ्यौ?
आमामामा आमा पानी कस्तो झर्ना आइरहेछ।
तिमीले कान्छा बाजेले कति पैसा दियौ?
1000
1000। किन दिएको?
खाओस् भनेर बिचराले मलाई पनि गरेको,
आमा खर्च दिएको बिचरा
मलाई पनि बिरामी हुँदा धेरै गरेछ, त्यही भएर
मिनालाई हेरेको रहेछ नि त उसले त, बाजेले, कान्छा बाजेले त।
ए ए
अर्को त्यो दाउरा बोकेर जानुभयो नि,
अँ
आफ्नै बाजे त्यो चाहिँ
त्यो आफ्नै बाजे हो कि?
अँ हेर्दा नि हेरेन हौ।
त्यो बाजेले चाहिँ उनीहरू दुःख गरेर दाउरा बोकेर रासी पानी लिएर आउँथ्यो अरे यहाँ माथि होइन, अनि खाना बनाउँथ्यो अरे, एकैचोटि हिर्काउँदै खेदाएर फसाएर खान्थ्यो अरे।
अँ अँ कहाँ गएको मिना?
यहाँ
यहाँ चाहिँ किन हो?
पहिला हामी
हामी यहाँ पौडी खेल्थ्यौँ।
यहाँ नुहाउँथ्यौ यतै?
पौडी खेल्थ्यौ फोहोर पानीमा?
सफा पानी हो, यहाँको पानी खान्छ।
माथि हो
अहिले यो त्यो आएर हो, बाढी पहिरो आएर त्यो
ए हो र,
होइन, यो पहाडको पानी सफा हुन्छ।
सफाइ हो, सफाइ हो।
यहाँको पानी सफा हो, यहाँ केही हुँदैन, चिसो पानी हुन्छ, खाँदा पनि हुन्छ,
ओहो यो पानी खानु अनि ए कहाँ खानुहुन्छ हौ?
पानी त नखानु, पानी त खानु,
यो
ए खान्थ्यौ
केही
फिल्टर गरेर खानुपर्छ।
हो,
यो फिल्टर भन्दा पनि राम्रो छ।
अँ हो, अनि त्यही भएर त बिरामी हुन्छ त।
मिना, हो त्यो पानी छुयौ नि त्यहाँ अस्ति एकैचोटि आएर उफ्रेर पसेको याद छ?
हजुर अँ
तिमी एकैचोटि उफ्रेर पस्यौ त्यहाँनिर।
यहीँ खाने भयो भने
थाहा अलिअलि
यहीँ पस्यो, यहीँ। ए त्यो माइक भिज्यो के होला मिना?
भिजेन।
हो भिज्यो?
भिज्छ है त्यहाँ झर्छ।
ल झर्छ ल, ल बिस्तारै हिँड्नु मिना।
ल हिँड्नु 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 मिना।
अनि के मिना, अनि कस्तो लागिरहेछ अहिले यहाँ आउँदा?
हजुर एकदमै रमाइलो लागिरहेछ मलाई त, आफ्नो गाउँ आउनु पाउँदा
खोइ अध्यक्षज्यू,
रमाइलो आएको, रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ। गाउँमा आएर गाउँ हेरेर जानु पाउँदा मलाई चाहिँ निकै नै खुसी छ।
अँ ए हो,
म
हाम्रो अध्यक्ष हराउँछन् है।
अब कहिले आउने?
अब भोलि पर्सि आउँछु होला, म अब दसैँमा आउँछु होला।
अब उकालो चाहिँ चुनौती छ क्या मेन जानुपर्ने।
उहाँ काठमाडौँबाट दाजुदिदीहरू सबैजना आउनुहुन्छ।
अझ अर्को अग्लो छ,
ए हो, ल ल।
हेर्नुहोस् अलिकति यहाँ उता क्यामेरा गर्नु होला, हाम्रो अध्यक्ष साहब चाहिँ
अनि यो अध्यक्ष साहब हिँड्नै सकेन।
हिँड्नु नसकेर उहाँ
हिँड्नु नसकेर पर हुनुहुन्छ,
अँ तपाईँको S25 ले के हामीलाई जुम गरी गरी हेरेको?
हिँड्नु नसकेर क्या।
अँ
हिँड्नु नसकेको
अच्छा, तिमी यता आउनु न, दिदीलाई अगाडि हिँड्नु दिनु ल।
हुन्छ
तिमी यता आऊ मेरो पछाडि ल, ल आउनु ल।
अध्यक्षज्यू हिँड्नु नसके पछाडि यस्तो।
ओके।
यो बाटोमा मेरो आमा यहाँबाट लड्नु भएको थियो, त्यही यहीँबाट लडिकन चाहिँ
अब अझै यो चुरो पनि हिँड्नु छ अरे।
कहाँनिर यहाँ आउँदा?
यहाँबाट लड्नु भएको थियो होइन।
को
मेरो हजुरआमा चोके गाडिएको थियो।
यहाँनिर?
अँ
अनि चोके केमा गाडिएको?
यस्तो यस्तो फिलाहरूमा
शिलामा?
लामो होइन
यहाँदेखि कहाँ पुगेको थियो?
उहीँ तल पुगेको थियो
यहाँ तलसम्म पुगेको थियो?
बाँसको टोयाले उन्दिएर अनि रगत जमेर
बाँसको
ए ला, अनि भुँडी सुन्यो, अनि त्यत्तिकै बित्नुभयो?
अँ त्यही भएर मर्नु भयो। अँ त्यही भएर अहिले पनि झझल्को आउँछ यो बाटोमा।
अनि हजुरआमा त्यत्तिकै बित्नुभयो?
यो बाटोमा दाउरा बोकेको मलाई अझै पनि झझल्को छ।
अझै पनि झझल्को छ दाउरा बोकेको?
अँ
यहाँबाट म
अँ दाउरा बोकेर लिएर आएको यता यता।
मिना यता माथि यता हो, यता
ए माथि हो। अनि दाउरा बोकेको अझै नि याद आइरहेछ?
अँ तपाईँहरूलाई लिएर आउनु झन् निकै नै खुसी छु म।
हो र। अनि म त नि खाली त हिँड्न सकेको छुइनँ होइन? अनि दाउरा बोकेर कसरी हिँड्नुहुन्थ्यो अरे? मिना?
बिस्तारै बिस्तारै आउँथ्यौँ।
अहिले त हामी चाहिँ हिँड्नु पहिला
अनि दाउरा चाहिँ कतिमा बेच्नुहुन्थ्यो?
त्यस्तै 150 200मा।
यहाँदेखि तल पुऱ्याएर।
बिसाउँदै हिँड्नु है, बिसाउँदै।
अह एकछिन एकछिन मिना पर्ख त।
मिना त खोइ सानो सानो फ्यामिली पनि गरेको छैन।
हजुरहरू गर्नुभयो होला।
अनि
हामी गल्यौँ,
हजुरहरू गल्नु होला अरे।
मिना गलेको छैन। बेत अलिक तान मुनि, पेन अलिक माथि तान।
जाउँ है।
मिनालाई गलेको छैन एउटा केही पनि।
पसिनै
दिदी पनि गलेछ।
यिनीहरू ओ उता बिजोग भएर आएको, यता हेरौँ ल।
हो कहाँ केही छैन त्यहाँ।
ऊ यता पारी पारीतिरबाट हामी साथीहरूसँग खेल्नु जान्थ्यौँ,
अँ के गर्थ्यौ?
जाउँ जाउँ जाउँ।
यता पारी, यता पारी खेल्न जान्थ्यौ?
ऊ त्यो पारी
चेन खुल्यो।
अँ पैसा झर्छ है।
कति रुपियाँ?
धेरै छैन तिमीहरू भन, धेरै कम पैसा लुगा किनिन।
अँ लुगा किनिदिनु भएछ है।
500। त्यो त अनि मैले बाला 500-600 भयो होला। 200 छ।
कान्छा बाजेलाई 1000 रुपियाँ दिनुभयो। ऊ तलको मान्छे को हो? ऊ तल
त्यो रोज्ने उसको साथी हो।
बोलाउन
ओइ रजिने,
चिन्यौ?
ओइ फ्याँती,
नहेरी गयो त।
रिसा होला
हो र?
रिसाएको होला, यसलाई मर्दै गरिहाल्छ।
अन्तमा मिना पनि बिरामी
हो र?
हान्ने भयो।
त्यो अघिको खोलामा बाढी आउँदाखेरि यो नानीहरू के हुन्थ्यो?
अनि नि साथी स्कुल यहाँदेखि कहाँ जान्थ्यौ
बोकेर ऊ उहाँ तल पुग्थेँ।
उहाँ बोरीबोट
स्कुल? अनि यही बाटो जान्थ्यौ तिमी?
यही बाटो हामी
कति लाग्छ स्कुल पुग्न?
पानी पर्ने बेलामा बुकहरू सबै भिज्थ्यो।
अब एक घन्टा धेरै बेर लाग्दैन है,
पानी पर्दा सबै बुकहरू भिज्थ्यो?
अनि उयो बाढीले उहाँ तल बोकेर पुगाउँथ्यो।
हिँड्दै स्कुल तिमीहरू कति कति टाइममा पुग्थ्यौ?
कम्ती एक घन्टा जति। एक घन्टा बेसी लाग्थ्यो।
एक घन्टा त लाग्छ होला है बुन्ठे।
आम्मा है। ल बिस्तारै जाउँ ल।
हुन्छ
अनि
यो उकालोमा हिँड्दा हामी
दिदी ए के पो तिम्रो नाम त?
गल्ने अवस्था छ।
खुसी होइन? ओके दिदी म हिँड्छु नि अगाडि ल।
हिँड्नु होला,
ओके मिना, अनि यहाँदेखि दाउरा चाहिँ के को लान्थ्यौ?
कनेक्सन लस्ट होला है।
चिराउने
चिलाउने।
ओ
हाम्रो त गाउँमा हो घर पनि।
अहिले चाहिँ कहाँ घर कस्तो ठाउँमा
गल्यो
अहिले
छ?
लुङ्गायो गल्यो, सबै थर्किँदो रहेछ त हो।
अहिले पनि
पल्लो डाँडा पल्लो डाँडा सबै थर्किने रहेछ।
कसले कराउँदैछ फरेनरले?
खुसी भएको होला नि बल्ल बल्ल कति दिन पछाडि भेट्न आउँदा। अर्ने
हे तिमी दाउरा बोकेर
अर्ने अरे कता गएको अरे?
अनि
ल
न
हजुर
अहिले ल ल है ल ल त्यहाँ म यस्तो हामी त जानु सक्दैनौँ है यहाँ त,
अब यहाँ यत्तिकै बसेर जिन्दगी काट्छु जस्तो लाग्थ्यो तिमीलाई?
लाग्दैन थियो, लाग्दैन थियो, यत्तिकै दिन अघि बित्छ जस्तो लागिरहेको थियो मलाई त।
यतैबाट आयौँ है नानी हो। अब्बुई
यत्तिकै जिन्दगी बित्छ होला जस्तो लागिरहेको थियो।
एकचोटि मिनाको गाउँपाला आइएको थियो, फेरि अब एकचोटि जाँदैछौँ होइन।
आज हामी दोस्रो दिन मिनाको घरमा आइपुगेको छौँ र पहिलो दिन चाहिँ मिनाको भाइ र बहिनीले लिएर आएको थिए।
धेरै आइसक्यो,
मिना त्यो दिन सिकिस्त थिइन्।
के ल्याइदिएको छ र?
आज भने मिना आफैले लिएर आउँदैछिन् यो डाँडा।
मेरो खानाको हेर्छु भनेर नि
जन्मथलो हेर्छु भनेर र आउने बित्तिकै कान्छा बाजेलाई भेटेर 1000 रुपियाँ पनि दिन
यो भगवान्,
यिनीहरूले 1000 रुपियाँ
मिनाले खर्च दिन् नि। कान्छा बाजेकै घरमा बसेको रहेछ नि त।
यो ठाउँमा यार। मिना
दुःख गरेर बस्यौँ अहिलेसम्म। जे होस् दुःख।
मिना माइक राम्ररी हेर्नु है,
बसेको
हजुर
माइक झर्ला। आइयो यत्रो डाँडा, हाम्रो त खुट्टा त डल्लो परिसक्यो।
बोजूलाई 1000 जति दिनु, हजुर फेरि बाद बोजूलाई दिनु पर्यो।
बुवा बाजेलाई 1000 रुपियाँ दियो बिचरा, बजालाई पनि दिने
देऊ देऊ तिमीलाई बिचरा
छैन महा अब।
एउटा भयो
बाजे।
खुट्टा डल्लो परिसक्यो। आइया यो उकालो हिँड्दा त
भयो, खुसी लाग्यो।
पर्ख न हौ
खुट्टा डल्लो पऱ्यो।
मिना, के ल्याइदिएको अरे?
हजुर हस्,
डेली डेली हिँड्ने भए पो आदत हुन्छ।
यता जाउँ न, उता त्यहाँदेखि उता जाउँ।
नानीहरू कुदिसक्यो।
कान्छी बोजू भेट्नु भएछ हो, बाफ्रे
ल ओहो खोइ
कान्छी बोजूलाई
ल हाम्रो टिम यतिखेर मिनाको कान्छी बोजूलाई
यिनीहरूले
घरमा राख।
भेटिसकेको छ। ल आइया
कान्छा बाजेलाई 1000 दिए तपाईँलाई
ए
हिँड्न।
बोजूलाई भेटो।
बोजूको घरमा पानी खान।
बोजूले ल्याइदिएको, बोजूले पो दिनुपर्छ त हौ।
ल माइत कोसेली।
ललिता यो कसले के के ल्याइदिएको मिना?
यो ललितलाई
के ल्याइदिएको त?
खोइ खुसीले पनि के ल्याइदिएको छ अरू?
लुगा 500।
यो ललिताको लागि,
आमा ललिताको लागि।
अँ
कसले कसको लागि?
ललिताको लागि यो
फडिन्द्रले कसको लागि के ल्याइदियो?
उतै घर बनायो, अब तपाईँहरू पनि यता घर बनाउनु थाल्यो हो क्यारे।
बोजूको लागि, कान्छी मामको लागि चाउचाउ।
ल्याइदिएको
आमा म आफै आफै ल्याइदिएछन् हौ।
अनि कस्तो कस्तो देख्नुभयो त मिनालाई?
लातीलाई दिनु पर्ला।
अस्ति र अहिले कतिको परिवर्तन छ हेर्नु त।
लु न पानी खान आउँ तपाईँ घरमा पर्ने।
परिवर्तन त धेरै भएको
ल
आमा ओ आमा
पहिले।
उनीहरूको घर किनेको छ नि उता, देख्नुभयो?
हजुर
है, अरे
घर किनेको छ नि इटलीमा, हेर्नुभयो?
100 रुपियाँ दिएन? मैले त 100 रुपियाँ दियो पर्दैन।
ल साह्रै तिर्खा लाग्यो,
कहाँ पुग्यो आउनुभएको हजुर?
म त ऊ भएन त।
यो चौचौ खाउँ के चौचौ ल्याइदिएछु 10 वटा।
ए यताबाट
अब चाउचाउ ल्याइदिएको अरे
4 रुपियाँ खानु पानी सानी दिनुपर्छ।
तिर्खा लाग्यो।
भाइले।
पानी
के पर्छ काका?
कहाँ छ पानी? हो पहिला उता जाउँ न,
पहिला
काका तर
घर उसको।
पहिला आइदिउँ न, यताबाट क्या, यताबाट जाउँ न फेरि।
कति माया गरेको काकालाई। यो चाहिँ फडिन्द्रको काका है सानो, अरुण अरुण भन्ने।
पर घर कसको?
अरुणले के ल्याइदियो?
ओ चाउचाउ ल्याइदिएको रहेछ
त्यो मान्छेहरूको
ए हो,
कान्छी मामसँग। अब नानीहरू
त्यही त भनेको।
फणिन्द्र र मिना खुसी जति चञ्चल भए पनि आफ्नो
पढिन्छ तिम्रो काका
हाम्रो घर लैजाउँ ल, ल्याइदिनु अनि पछि पठाइदिनु हाम्रो घर।
आफन्तलाई चाहिँ एकदम गर्दो रहेछ।
मिना
भोलि दिन जानु।
आफ्नो खुन भनेको खुन हो दर्शकबिन, उनीहरूले आफ्नो खुनलाई चाहिँ एकदम ऊ गर्ने रहेछन् होइन आफ्नो भित्र।
सर्टिफिकेट दिन्छ त मलाई, अस्ति नै लगेको।
हेर्नु होला, मिनाले चाहिँ कान्छा बाजे र कान्छी बोजूलाई खर्च दिनुभयो।
उसलाई लिनु आउनु भएको बोला
अनि खुसीले र फडिन्द्रले चाहिँ चाउचाउ कपडा ल्याइदिए। अनि कान्छी मामको लागि पनि उयो के के त्यो कपाल बान्नेहरू होइन। ए ल
निकै टाढै रहेछ नि, गएको बजार यहीँ हो।
आइयो
खोइ त बाउहरू घर त देखिनँ त म त। अब हामी घर
कान्छी बोजूको घर यो ऊ माथि गयो होला नि। ओ पर त नाङ्गै छ त अनि, अस्ति गएको
भर्काएको त्यो घर।
त्यो नाङ्गै भएको ठाउँ चाहिँ अहिले भत्काइसकेको।
भत्काएको अब यता होला।
अस्ति हामी त्यहीँ गएको होइन,
यहाँ माथि बजाउँछ बाटो।
त्यहाँ जाँदा चाहिँ नाङ्गै, अहिले नाङ्गै छ।
अस्ति त राम्रो थियो,
त्यहाँ एउटा घर थियो अस्ति,
घर पनि छैन अहिले त।
भत्काएछन्।
अहिले हामी कसकोमा? ए अनि
अहिले राम्रो हौ घर पनि
यो पारिवारिक जम्का भेट निकै रमाइलो हुन्छ,
राम्रो भयो। अब दसैँमा आउँछ अब ल।
पसिना आयो हो।
खुसीको सीमा हुँदैन पारिवारिक जम्का भेटमा। अब
मिना गलेकै छैन।
मिना तिमी गलेनौ
मिना
गलेन आउन आउनु।
हो र? फडिन्द्र गल्यो कि गलेनौ?
गरेन।
ओहो हामी चाहिँ खतम भएछ अब,
भेट्ने खुसीमा कहाँ गल्छन् त हौ।
हामी चाहिँ सकिएछ अब जिन्दगानी।
म यत्रो अग्लो, ए यहाँदेखि त सबै देखिने रहेछ नि त। अनि
नेपाल टाढा होइन,
नेपाल त सानो देखिने रहेछ। त्यहाँबाट यहाँ आउनु आधी घन्टा
यो चाहिँ कसको घर अरे?
गलेर फ्यात्तै।
कान्छी बोजे घर
काजीको घर। पानी चाहिँ खानु होस्, साह्रै तिर्खा लाग्यो।
ल
कान्छी बोजू घर।
पानी ल्याएको त अनि बोतलमा पो दिदीले बोक भने खै दिदी
मिना यो कसको घर हो?
कान्छी बजैको बजैको घर हो यो चाहिँ।
कान्छी बजाइको घर।
अनि तिमी चाहिँ कहाँ बस्थ्यौ?
म पनि बस्थेँ हो।
होइन होला हो।
होइन।
अनि के अरे जिरीले के भन्यो?
होइन म पानी दिन्छु ल तपाईँहरूलाई।
चप्पल लाएर जुत्ता लाएर बस, जुत्ता लाउ लाउ, जुत्ता लाउ नखोल।
जुत्ता लगाएर जाउँ न।
अब गइहाल्नु पर्छ तिम्रो घर हेर्नुको लागि।
यही हो मेरो घर, कहिल्यैदेखि बस्दिनँ।
तिम्रो घर त परको घर,
अब त्यो भत्का घर त हो नि त, अब के हेर्नुहुन्थ्यो होला र।
अनि देखाउनु पर्यो नि, पहिला पनि देखाएको।
ल खै यता आउनु न, पानी खाने आउनु।
पानी उता दिएन कि
ए यिनीहरू त गलेको छैन भन्दा पानी चाहिँ आफै पहिला पहिला खाँदैछन् हौ।
हामीलाई नदीबाट खाँदो रहेछ है।
ए आमामामामामामा,
ठिकै छ।
गिटार झन्डै मरेन म।
ए
उकालो आउँदा
गलियो।
गोलु त गएन।
यस्तो ठाउँमा बसेको नानी। अनि
पानी कहाँबाट ल्याउनुहुन्छ?
हजुर
अब तिमी बस्ने कि उता बस्ने?
पानी
धारामै आउँछ।
हुँदैन।
धारामा आउँछ? ए धारा चाहिँ खोइ कहाँ छ र? ए उयो पाइप रहेछ नि त।
के अरे?
घर उता
हो,
बनाउनु पर्छ, आउँछ।
ए आहा, बस्दा कति आनन्द भयो।
यहाँको घर राम्रो कि उताको? ल thank you मिनालाई। ल म खान्छु
आहा,
यता कति शीतल छ नि होइन?
ल पहिला। तर पानीमा के के रहेछ है? ठिकै छ यस्तै।
यस्तै हो नि,
गाउँघरको पानी हो, यस्तै हुन्छ।
गाउँघरको पानी यस्तै हुन्छ, त्यही छ।